Learn these skills to escape the rat race, होइन। आजको यस भिडियोमा हामी चाहिँ यस्तो स्किल्सहरूको कुरा गर्छौँ। यदि चाहिँ तपाईँ यो सब फलोअप गर्नुहुन्छ भने तपाईँ चाहिँ जुन ऱ्याट रेस, होइन, लाइक अब जुन ऱ्याट रेस, लाइक अब सबैजना चाहिँ एउटै भिडमा चाहिँ दौड्ने, होइन, एउटै कुरामा चाहिँ चेज गर्ने, एउटै जबमा चाहिँ लाग्ने, त्यसबाट चाहिँ तपाईँ कसरी बच्न सक्नुहुन्छ, त्यो सबैको बारेमा आजको यस सेसनमा हामी चाहिँ डिपली डिस्कसन गर्नेछौँ। So let's begin our video. So सबभन्दा फर्स्ट हाम्रो स्किल रहेको छ प्रोग्रामिङ, होइन। र प्रोग्रामिङमा पनि हामी चाहिँ कोर स्किल्सहरू हामीलाई सिक्नुपर्छ। लाइक अब के हो त? फोकस अन वान ल्याङ्ग्वेज, होइन। यदि हामी चाहिँ वान ल्याङ्ग्वेजमा फोकस गर्छौँ फर्स्टमा र त्यसपछि हामी चाहिँ त्यसलाई एक्सपान्ड गर्छौँ भने त्यो चाहिँ धेरै नै बेटर हुन्छ। अब यो चाहिँ हाई भ्यालु चोइसेसहरू, होइन, लाइक अब हाई भ्यालु चोइसेसहरू के के हो त प्रोग्रामिङमा तपाईँ चाहिँ कुन कुन कुरा सिक्दा चाहिँ बेटर हुन्छ भने सबभन्दा पहिला आउँछ हाम्रो पाइथन, होइन। पाइथनमा चाहिँ तपाईँ अटोमेसन भयो, एआई भयो, होइन, ब्याकएन्ड जस्ता कुराहरू भयो, त्यो सबै गर्न सक्नुहुन्छ। त्यसपछि भइदिन्छ हाम्रो जाभा स्क्रिप्ट, होइन, जसबाट चाहिँ तपाईँ वेब डेभलपमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ गो अर रस्ट, होइन, जसबाट चाहिँ तपाईँ हाई पर्फर्मेन्स सिस्टमहरू चाहिँ क्रिएट गर्न सिक्नुहुन्छ। त्यसपछि रहेको छ why it matter. यो सब किन म्याटर गर्छ त? Programming allow you to build product, होइन। प्रोग्रामिङबाट चाहिँ तपाईँ प्रोडक्ट बिल्ड गर्न सक्नुहुन्छ, अटोमेट वर्कलाई अटोमेट गर्न सक्नुहुन्छ एन्ड रिड्युस के हो त, डिपेन्डेन्सी अन इम्प्लोइज, होइन। किनभने अब यसबाट चाहिँ तपाईँ इम्प्लोइमा पनि डिपेन्डेन्ट हुनुहुन्न, तपाईँ आफै चाहिँ धेरै कामहरू चाहिँ गर्न सक्नुहुन्छ भने जस्तै अब यो सबै यति फाइदा छ भने प्रोग्रामिङ चाहिँ तपाईँ सिकेर चाहिँ यसमा पनि चाहिँ तपाईँ वर्क गर्न सक्नुहुन्छ। हामीसँग अर्को रहेको छ वेब डेभलपमेन्ट, होइन। लाइक वेब डेभलपमेन्ट पनि धेरै हाई डिमान्ड स्किल हो अहिलेको टाइममा। A practical entry point into building income generating assets, होइन। अब की एरिया, अब यसमा चाहिँ तपाईँ कुन कुन एरियामा चाहिँ वेब डेभलपमेन्ट गर्न सक्नुहुन्छ त? सबभन्दा पहिला छ फ्रन्ट एन्ड, होइन। फ्रन्ट एन्डको लागि रियाक्ट भइदियो, युआई युएक्स बेसिक्सहरू भइदियो, होइन, तपाईँ यो सब गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हाम्रो ब्याक एन्ड, होइन, जसमा चाहिँ एपिआइज भइदियो, डाटाबेस भयो, होइन, तपाईँ यो सब गर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो डिप्लोइमेन्ट, होइन, जसमा चाहिँ होस्टिङहरू भइदियो, डोमेन्सहरू भयो, होइन, जस्ता कुराहरू चाहिँ आउँछ। अनि तपाईँ यो सब गरेर पनि चाहिँ तपाईँ आफ्नो करियरलाई यसमा चाहिँ बिल्डअप गर्न सक्नुहुन्छ। अब छ आउटकम, होइन। योबाट चाहिँ आउटकम के के आउँछ त? Ability to build SaaS product, होइन। अब तपाईँलाई यति कुरा आउँछ भने तपाईँ चाहिँ सास प्रोडक्ट पनि क्रिएट गर्न सक्नुहुन्छ, वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ एन्ड अनलाइन टुल्सहरू धेरै धेरै छ, त्यो सबै चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। हामीसँग थर्डमा रहेको छ क्लाउड कम्प्युटिङ एन्ड डेभओप्स, होइन। अब यो चाहिँ के हो त? Understand new application run at scale, होइन। लाइक अब यसको चाहिँ टुल्सहरू, प्लेटफर्महरू के के भयो त? एडब्लुएस भइदियो, एजर भयो, गुगल क्लाउडहरू भयो नि, यो सब चाहिँ तपाईँलाई सिक्नुपर्छ। डकर भइदियो, कुबरनेट्स भइदियो, सिआइसिडी भयो, पाइपलाइन्सहरू भयो, होइन। यो जस्ता चाहिँ जुन स्किल्सहरू छ, यो सब चाहिँ तपाईँ सिक्नुहुन्छ भने तपाईँ चाहिँ लाइफमा चाहिँ धेरै नेक्स्ट लेभल कुराहरू गर्न सक्नुहुन्छ। Why it matters, होइन। यो सब म्याटर किन गर्छ त? Companies pay highly for these skills, होइन। कम्पनीहरू जुन हुन्छ, होइन, त्यो सबै यो सबै स्किलको लागि हाइली पेमेन्ट गर्छ and they enable you to deploy your own scalable product, होइन। र यो सबबाट चाहिँ तपाईँ आफ्नो प्रोडक्टलाई पनि स्केल गर्न सक्नुहुन्छ, तपाईँ आफै पनि केही क्रिएट गर्न सक्नुहुन्छ। सो यो स्किल पनि धेरै नै बेटर हो, तपाईँ यो पनि गर्न सक्नुहुन्छ र यो चाहिँ सिकेर चाहिँ तपाईँ गर्दा हुन्छ। हामीसँग फोर्थमा रहेको छ अटोमेसन एन्ड स्क्रिप्टिङ, होइन। लाइक अब धेरै कुराहरू चाहिँ अहिलेको टाइम अटोमेट भइरहेको छ, त्यो सब चाहिँ तपाईँ कसरी गर्न सक्नुहुन्छ? रिप्रेस के हो त, रिप्लेस के हो, रिपिटेटिभ वर्क विथ कोड, होइन। लाइक अब कुनै यस्तो काम छ जसलाई हामी चाहिँ मल्टिपल टाइम हामी चाहिँ रिपिट गर्छौँ, होइन, त्यस्ता वर्कहरूलाई चाहिँ तपाईँ कोडमा गरेर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। फर इक्जाम्पलहरूको लागि भइदियो, वेब स्क्र्यापिङ भइदियो, डाटा प्रोसेसिङ स्क्रिप्ट भइदियो, होइन, वर्कफ्लो अटोमेसनहरू भयो। यस्ता कामहरू गरेर पनि चाहिँ तपाईँ नेक्स्ट लेभल आफ्नो लाइफमा गर्न सक्नुहुन्छ। अब यसको इम्प्याक्टहरू के के हुन्छ? Save times and create opportunity to sell tools or services, होइन। यदि चाहिँ तपाईँ यो गर्नुहुन्छ भने यसबाट चाहिँ तपाईँको टाइम धेरै सेभ हुन्छ, होइन। र यसबाट चाहिँ तपाईँको अपर्च्युनिटीहरू पनि चाहिँ धेरै नै क्रिएट हुन्छ। तपाईँ चाहिँ अब टुल सेल गर्नु छ, सर्भिसेसहरू भयो, होइन, यो सबै काम चाहिँ तपाईँ यसको थ्रु चाहिँ गर्न सक्नुहुन्छ। हामीसँग अर्को रहेको छ डाटा स्किल, होइन। अब डाटा स्किल पनि धेरै इन डिमान्ड स्किल हो, होइन। यसबाट चाहिँ तपाईँ लाइक अब एनालाइसिसहरू गर्नु छ या बेसिक्सहरू भइदियो, होइन, यो सबै काम चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अब यो चाहिँ कसरी गर्ने त? Data driven decision are valuable everything, होइन। लाइक अब जसलाई चाहिँ अब डाटा ड्रिभन स्किल छ, त्यसको डिमान्ड चाहिँ एभ्रिवेयर छ नै, होइन। फर इक्जाम्पल, अब यो गर्नको लागि चाहिँ तपाईँलाई कुन कुन लाइन के के सिक्नुपर्छ त? तपाईँले चाहिँ एसक्युएल सिक्नुपर्छ, त्यसपछि डाटा भिजुअलाइजेसन भइदियो, होइन, त्यसपछि बेसिक मेसिन लर्निङहरू भइदियो, होइन। यो सब सिकेर चाहिँ तपाईँ डाटा एनालाइसिस चाहिँ तपाईँ बनिहाल्नुहुन्छ, यति स्किल्सहरू चाहिँ यदि चाहिँ तपाईँ सिक्नुहुन्छ भने।
अब युज केस हैन, अब यसको चाहिँ युज केसहरू के के भयो, त्यसमा चाहिँ तपाई फ्रिलान्सिङ भइदियो, ड्यासबोर्ड्सहरू भइदियो, अरू बिल्डिङ एप, अरू टुल्सहरू भयो हैन, जस्ता चाहिँ तपाई वर्कहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो 6 नम्बरमा रहेको छ साइबर सिक्युरिटी हैन, like optional but high value। अब यो चाहिँ यसको भ्यालु, यसको डिमान्ड धेरै नै छ हैन। यदि चाहिँ तपाई गर्न चाहनुहुन्छ भने तपाई यो पनि गर्न सक्नुहुन्छ। Security is always in demand। अब के हो त, सिक्युरिटी चाहिँ एभ्री टाइम डिमान्डमै हुन्छ हैन। त्यो चाहिँ आइटी सेक्टरमा होस् वा अन्य सेक्टरमा होस्, सो यो कुरा चाहिँ धेरै डिमान्डमा छ। तपाई यसमा चाहिँ जानुहुन्छ भने तपाईको चाहिँ जब चाँडै नै लाग्छ र यसमा चाहिँ तपाईको स्यालेरी पनि एकदम हाई डिमान्डमा हुन्छ। अब यसको एरियाहरूको कुरा गर्दाखेरि यसमा चाहिँ एथिकल ह्याकिङ पर्यो, नेटवर्क सिक्युरिटी पर्यो, एप्लिकेसन सिक्युरिटी भयो हैन, जस्ता एरियाहरूमा चाहिँ तपाई वर्क गर्न सक्नुहुन्छ। अब यसको बेनिफिट हैन, यसको बेनिफिट के हो त, high paying roles and consulting opportunity हैन। यसबाट चाहिँ तपाईको हाई पेइङ चाहिँ तपाईको रोल हुन्छ नि, तपाईको चाहिँ पेमेन्ट हाईमा जान्छ र तपाई चाहिँ कन्सल्टिङ अपर्च्युनिटीहरू पनि चाहिँ यसमा पाउन सक्नुहुन्छ। हामीसँग सेभेन्थमा रहेको छ डिजिटल प्रोडक्ट क्रिएसन हैन। लाइक अब डिजिटल प्रोडक्ट क्रिएट गरेर पनि चाहिँ तपाई आफ्नो लाइफमा नेक्स्ट लेभल गर्न सक्नुहुन्छ। लाइक अब यसमा के हो त, टर्न स्किल इन्टु एसेट हैन। यसमा हामीसँग जुन स्किल छ त्यसलाई हामी चाहिँ एसेटमा चाहिँ हामी चाहिँ के गर्छौँ त, हामी चाहिँ कन्भर्ट गर्छौँ। फर इक्जाम्पलको लागि अनलाइन कोर्सेसहरू भइदियो हैन, हामी चाहिँ अनलाइन कोर्सेसहरू हामी बनाउन सक्छौँ, टेम्प्लेटहरू भइदियो, त्यसपछि बुक भइदियो वा कोड लाइब्रेरिज भयो हैन, यो सब हामी चाहिँ बनाएर हामी चाहिँ सेल गर्न सक्छौँ। अब यसको चाहिँ गोल के हो त, earn repeatedly from one time work हैन। हामी चाहिँ यसमा के गर्छौँ, हामी चाहिँ एक वान टाइम हामी वर्क गर्छौँ र यसबाट हामी चाहिँ मल्टिपल टाइम के गर्छौँ त, हामी चाहिँ मल्टिपल टाइम रिपिट गरेर हामी चाहिँ सेल गर्न सक्छौँ। हामीसँग 8 नम्बरमा रहेको छ मार्केटिङ एन्ड डिस्ट्रिब्युसन हैन, जुन कि चाहिँ अब क्रिटिकल छ, धेरै चलेको छ अहिलेको टाइममा यो मार्केटिङ धेरै चलिरहेको छ। अब यो के हो त, technical skill alone are not enough हैन। यदि चाहिँ तपाईसँग टेक्निकल स्किल मात्रै छ त्यो चाहिँ अहिलेको टाइममा इनफ छैन, तपाईलाई मार्केटिङ डिस्ट्रिब्युसनहरू पनि चाहिँ सिकिराख्नुपर्छ। लाइक अब यसमा चाहिँ तपाईले सिक्नुपर्छ एसइओ हैन, जसलाई हामी चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ, सोसल मिडिया कन्टेन्ट भइदियो हैन, कपी राइटिङ बेसिक्सहरू भइदियो, यस्ता स्किल्सहरू चाहिँ तपाईले सिक्नुपर्छ, तब चाहिँ तपाई मार्केटिङ गर्न सक्नुहुन्छ। अब यसको रिजन के हो त, no income is generated if no one see your product हैन। यदि चाहिँ तपाईको प्रोडक्ट जतिसुकै बेटर किन नहोस्, यदि कुनै पनि मान्छेले त्यसलाई हेर्दैन भने त्यसले चाहिँ बाई गर्दैन। सो त्यसको लागि चाहिँ तपाईलाई मार्केटिङको नलेज हुनु धेरै नै आवश्यक छ हैन। त्यसपछि हाम्रो अर्को रहेको छ फाइनेन्सियल लिटरेसी हैन। तपाईले चाहिँ आफूमा चाहिँ तपाईको व्यक्तिगत फाइनेन्स कसरी म्यानेज हुन्छ हैन, तपाईको स्यालेरी आउँछ, यताउति रेन्ट उन्ट के के छ हैन, त्यो सब कसरी म्यानेज गर्ने, त्यो सबै कुरा पनि चाहिँ तपाईले जानिराख्नुपर्छ। लाइक अब के हो त, एसेन्सियल फर एक्चुअली स्क्यापिङ हैन। लाइक अब जुन स्क्यापिङ जुन वर्ड छ त्यसबाट बच्नको लागि यो स्किल चाहिँ धेरै नै आवश्यक छ। यसमा चाहिँ तपाईले के के बुझिराख्नुपर्छ त, इन्भेस्टिङ बेसिक्स हैन, लाइक अब इन्भेस्टमेन्ट कसरी गर्ने, क्यास फ्लो भर्सेस एक्सपेन्स हैन, त्यसपछि रिस्क म्यानेजमेन्ट हैन, यस्ता स्किल्सहरू चाहिँ तपाईमा हुनुपर्छ हैन। तपाईसँग यति स्किल्सहरू छ भने तपाईले चाहिँ आफ्नो फाइनेन्स म्यानेज गर्न सक्नुहुन्छ। अब रहेको छ प्र्याक्टिकल पाथ हैन, सिम्पल रोड म्याप। अब हामी चाहिँ त्यो कुरा जानिसक्यौँ हैन। अब हामी चाहिँ एउटा सिम्पल रोड म्याप बुझौँ हैन। यदि चाहिँ तपाईलाई प्रोग्रामिङ सिक्नु छ भने तपाई चाहिँ पाइथन वा जाभास्क्रिप्ट सिक्न सक्नुहुन्छ। बिल्ड स्मल प्रोजेक्ट हैन, त्यसपछि सानो प्रोजेक्ट बनाउनु, पोर्टफोलियो बनाउनु, त्यसपछि लर्न वेब भइदियो, त्यसपछि डिप्लोइमेन्टहरू भइदियो हैन, जस्ता वर्कहरू चाहिँ तपाईले गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। क्रिएट अ सिम्पल प्रोडक्ट हैन, त्यसपछि चाहिँ तपाई एउटा सिम्पल प्रोडक्ट बनाउनु, लाइक टुल्स भइदियो, टेम्प्लेट भइदियो वा कुनै एप हुन सक्छ हैन, यस्ता टुल्सहरू चाहिँ तपाई बनाउनु। त्यसपछि डिस्ट्रिब्युट भिया कन्टेन्ट हैन, त्यसपछि त्यसलाई चाहिँ कन्टेन्ट वाइज चाहिँ डिस्ट्रिब्युट गर्नु, लाइक अब युट्युब भइदियो, ब्लग भइदियो, लिङ्कडिन भइदियो हैन, जस्ता प्लेटफर्महरूमा चाहिँ तपाई डिस्ट्रिब्युट गरेर चाहिँ तपाई रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। अर्को रहेको छ reinvest earning into scaling हैन। तपाईको अर्निङ जतिको भइरहेको छ त्यतिले चाहिँ तपाई रिइन्भेस्ट गर्न सक्नुहुन्छ ताकि चाहिँ त्यसको स्केल बढी होस् हैन। अब यति कुरा छ यसमा। त्यसपछि अब केही रियालिटी चेक छ कि, अब यो पनि धेरै इम्पोर्टेन्ट टपिक हो, धेरै इम्पोर्टेन्ट पार्ट हो हाम्रो भिडियोको। It typically takes 6 to 18 month of consistent effort। Like अब के हो त, हामी चाहिँ धेरैजना स्टार्ट गर्छौँ तर हामी चाहिँ चाँडै क्विट गर्छौँ, तर चाहिँ तपाईँले चाहिँ एटलिस्ट 6 देखि 18 मन्थ जति चाहन्छ तब चाहिँ मात्रै तपाईँ चाहिँ त्यो फिल्डमा चाहिँ राम्रो गर्न सक्नुहुन्छ। Most people fail due to lack of consistency, not lack of skill। अब धेरैजना चाहिँ कन्सिस्टेन्सीको कारण फेल हुन्छ, न कि स्किलको कारण। किनभने स्किल चाहिँ अब यताउतिबाट सिकि नै हाल्छ, तर तपाईँको चाहिँ नियमित रुटिन छैन भने तपाईँले गर्न सक्नुहुन्न। Focus on one path at a time, not everything at once। हामीले चाहिँ वान टाइममा चाहिँ एउटा काम मात्रै गर्नुपर्छ। यदि हामी चाहिँ एउटै टाइममा चाहिँ सबै काम गर्न खोज्छौँ भने हामीले चाहिँ त्यो गाह्रो हुन्छ हैन। सो यति कुराहरू छ, तपाईँले चाहिँ यो सब बुझिराख्नुपर्छ हैन। र तपाईँले यति कुरा गर्नुहुन्छ तपाईँ चाहिँ जुन ऱ्याट रेस छ त्यसबाट चाहिँ बच्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्नुहोला। हस् त, धन्यवाद।